नेपालीलाई बिना कुनै मूल्य अमूल्य खुसी दिने यदि कुनै चिज छ भने त्यो हो क्रिकेट। सबै नेपालीलाई एउटै मालामा उन्दै एकताको सन्देश दिने यदि कुनै चिज छ भने त्यो हो क्रिकेट। जात, धर्म, सानो ठुलो, धनी गरिब, नोकर मालिकको अहम विचारलाई दिमागबाट हटाई एक नेपाली भन्ने विचार मनमा ल्याइदिने कुनै चिज छ भने त्यो हो क्रिकेट। दसैँ, तिहार, छठ, ईद, रमजान लगायतका नेपालीहरूका महान चाडपर्व नआएर पनि सबैभन्दा ठुलो पर्व आए जस्तो महसुस गराइदिने यदि कुनै चिज छ भने त्यो हो क्रिकेट। त्यही क्रिकेटको महाकुम्भ यति बेला अमेरिका र वेस्ट इन्डिजमा सुरु भएको छ। चन्द्र सूर्य अङ्कित नेपाली झन्डा सारा संसारले देख्ने गरी विश्व मञ्चमा फहराइँदैछ। नेपालीको छाती गर्वले चौडा हुँदैछ। मङ्गलबार 10 वर्षको पर्खाइपछि प्रतीक्षाको घडी समाप्त हुँदैछ। नेदरल्यान्ड्स विरुद्ध वीर गोर्खालीका सन्तानहरू मैदानमा ओर्लिँदैछन्। नेपाली समर्थकहरूको मुटुको धड्कन बढ्दैछ। नेपाली राइनोजले ब्याट र बलको जादु देखाउनेमा सारा नेपाली बहु प्रतीक्षारत छन्। नेपाली खेलकुद इतिहासमा भएको कुनै एक खास खेल पनि क्रिकेट नै हो। यो विश्वकपमा सहभागी हुँदै गर्दा नेपाली क्रिकेटको चर्चा सगरमाथाको उचाइ जस्तै चुलिनेछ। नेपाली क्रिकेटमाथि विश्वको रुचि बढ्नेछ। विश्वकप जतिको ठुलो प्रतियोगितामा आफ्नै देशले खेलेको हेर्नु जति नेपाली खेल प्रेमका लागि अर्को गौरवको विषय के होला र? अझ राज्यबाट अपेक्षित लगानी नहुँदा नहुँदै पनि खेलाडीको अथक लगन र मेहनतबाटै नेपाली क्रिकेटले यो उचाइ पाएको हो। नेपाललाई अर्को विश्वकप खेल्न एक दशक कुर्नु पर्यो। अबदेखि यति लामो समय कुराउने छैनन् नेपाली क्रिकेट खेलाडीले भन्नेमा हामी नेपाली क्रिकेट समर्थक विश्वस्त छौँ। नेपाल अबदेखिका हरेक विश्वकपमा नछुट्ने गरी छनौट हुन सकोस्। अहिलेलाई विश्वकपमा सहभागी 20 देश मध्येका सबैभन्दा कान्छा कप्तान रोहित कुमार पौडेलको नेतृत्वमा विश्वकपमा उत्रिँदै गरेको नेपाली टिमको भव्य प्रदर्शनका लागि खेल प्रेमी अर्थात् 12औं खेलाडीका रूपमा रहेका सबै नेपालीको तर्फबाट भव्य शुभकामना। आउनुहोस् अब कार्यक्रम पर्दाफासको आजको एपिसोड सुरु गरौँ। आदरणीय दर्शक महानुभाव नमस्कार, बोल्दैछु हेमराज जोशी। कार्यक्रम पर्दाफासको पहिलो श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्दछु। तपाईसँग अथवा तपाईँका वरिपरि पनि कुनै विकृति विसङ्गतिका घटना वा जानकारी छन् अथवा गुनासा समस्या छन् भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हामी ती विकृति विसङ्गतिको पर्दाफास र यहाँका गुनासा समस्याको समाधानको प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयतर्फ। दर्शक महानुभाव, यो स्वर्ग जस्तो देश जनता शोषक शासकका कारण नरक जस्तो बन्दै गएको छ। जनताका लागि काम गर्छु भनेर चुनाव जित्दै जनप्रतिनिधि बन्ने, तर जनप्रतिनिधिको कुर्सीमा विराजमान भएपछि आफूले गरेका बाचा सबै बिर्सन्छन् र आफ्नो स्वार्थका लागि त्यही जनताको शोषण गर्छन्, जनतालाई दुःख दिन्छन्। नेपालका अधिकांश जनप्रतिनिधिले गर्ने भनेको यही हो। यस्तै जनप्रतिनिधिको अग्रस्थानमा देखिएका छन् राजधानी काठमाडौँमा अवस्थित बालेन मेयर रहेको काठमाडौँ महानगरपालिकाको छिमेकी नगरपालिका बुढा नीलकण्ठका प्रमुख लगायतका यहाँका केही जनप्रतिनिधि। सामान्यतया जनप्रतिनिधिहरूबाट आम जनताले अपेक्षा गर्ने भनेको अप्ठ्यारोमा पर्दा सहजीकरण गर्दै समस्याको समाधान गरिदिउन् भन्ने हुन्छ। तर आज हामी एउटा यस्तो घटना प्रस्तुत गर्दैछौँ जहाँ बुढा नीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिले आफ्नै नगरपालिकाका एकजनालाई दिनुसम्मको दुःख दिएका छन् र उनलाई आत्मदाह गर्ने मनस्थितिसम्म पुर्याएका छन्। हेर्नुहोस् यो रिपोर्ट। उनी हुन् चन्द्रबहादुर थापा, जसले आफ्नो जीवनको स्वर्णिम समय देश र जनताको सुरक्षा गर्दै बिताए। उमेरले 60 वर्ष नाघेका उनी अहिले राम्रोसँग हिडडुल समेत गर्न सक्दैनन्। जवानी राष्ट्र सेवामा बिताएका उनी बुढेसकालमा भने राज्यकै अन्याय भोगिरहेका छन्। पूर्व सुरक्षाकर्मी थापा आफ्नो जिन्दगीभरिको कमाईबाट जोडेको जमिन उपभोग गर्न पाऊँ भन्दै विगत 30 वर्षदेखि कानुनी लडाईँ लडे र त्यो लडाईँ जिते र उनलाई जिल्लादेखि सर्वोच्च अदालतसम्मले न्याय दियो। तर डन नियम कानुनलाई धोती लगाइदिने माफिया जनप्रतिनिधिका कारण उनले अहिलेसम्म उक्त न्याय महसुस गर्न सकेका छैनन्। बुढा नीलकण्ठ नगरपालिका 10 कपन बालुवा खानीमा थापाको नाममा रहेको 22 आना जग्गा नगरपालिकाले कब्जामा लिएर राखेको छ। उनको नाममा रहेको यस जग्गामा नगरपालिकाले अस्थायी टहरो बनाएको छ। आफ्नो जीवनभरको पसिनाको मूल्यले किनेको जग्गामा पालिकाले दादागिरी देखाउँदै कब्जा जमाएपछि उनी अहिले घर न घाटको भएका छन् र त्यही जग्गामा गएर आत्मदाह गर्ने सम्मको मनस्थितिमा पुगेका छन्। दर्शकवृन्द,
मलाई कुन हदसम्म गरेका छन् तिनले भने त्यो सदनभन्दा अगाडि सडकमा एउटा व्यक्ति चाहिँ आगो लाएर मर्यो नि, त्यो आचार्य प्रेम प्रसाद आचार्यलाई भन्दा बढी मलाई सताएर मलाई दुःख दिएर मरौँ न बाँचौँ भन्ने अवस्थामा पुर्याउने मलाई मिठाराम अधिकारी।
आफ्नो जग्गामा समेत जनप्रतिनिधि भनाउँदाहरूले खुट्टा टेक्न समेत दिँदैनन् उनलाई। त्यहाँ जाँदा नगरपालिकाकै निर्देशनमा पुलिसले चोर लखेटे जस्तै लखेटिनु परेको छ थापालाई। यो हेर्नुहोस्।
पऱ्यो नि सर, अदालतसम्म त पुग्ने किन?
अहिले बन्द गरौँ न, अहिले बन्द गरौँ।
यो मेरो मोबाइल हो नि, तपाईँको होइन नि।
होइन, अहिले खिच्न पाउनुहुन्न तपाईँले।
होइन, किन नपाउनु, मेरो मोबाइल हो।
होइन, तपाईँले मलाई सार्वजनिक ठाउँमा खिच्न पाउनु, तपाईँ घरमा खिच्नुहोस्, तपाईँ म ल्याउनुहोस्, बन्द गर्नुहोस् अहिले।
हाम्रो सामान यसरी नगर प्रहरीले उठाएर लिएर गएको छ।
हामीलाई केही कुरा नगर्नु,
यसरी हाम्रो सामान उठाएर लिएर गइरहेछ नगर प्रहरीले शनिबारको दिन पनि।
तपाईँहरूको बेइज्जत गर्ने, तपाईँहरूको अन्याय गरे हेर्ने त्यही हो। अध्यक्ष भएर तपाईँको त्यस्तो व्यवहार।
अध्यक्ष भएको के काम यस्तो भएपछि?
जनप्रतिनिधि तथा नगरपालिका विरुद्धको मुद्दामा जिल्ला उच्च तथा सर्वोच्च अदालतले थापाको पक्षमा फैसला गरिसकेको छ। न्यायको कागज उनको हातमा छ, तर जग्गा अझै पनि नगरपालिकाको कब्जामा छ। अति गरेपछि पीडित थापाले जिल्ला अदालत काठमाडौँमा अवहेलनाको मुद्दा दायर गरे र तीनवटै अदालतको फैसला लत्याउने ती जनप्रतिनिधिको नामका कलङ्कहरूको नाममा अदालतले अहिले पक्राउको आदेश जारी गरेको छ। जिल्ला अदालतका न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी सहित वडाध्यक्षहरू नवराज भट्टराई, सुमन तामाङ र वडा सदस्य चन्द्रमान श्रेष्ठलाई 1 महिना कैदको फैसला सुनाउँदै पक्राउ गर्न आदेश जारी गरेको छ। तर ती जनप्रतिनिधि भन्न समेत पटक्कै नसुहाउनेहरूले अदालतको पक्राउ आदेशलाई नै ठाडो चुनौती दिइरहेका छन्। अदालतले आदेश दिँदैमा जनताले चुनेको व्यक्तिलाई पक्राउ गर्न मिल्छ भन्दै मेयर अधिकारी उल्टै दादागिरी शैलीमा हुकार गरिरहेका छन्।
अहिले भइरहेको बालवाला जनप्रतिनिधि लहर थुन्छु भन्न पनि पाइन्छ। सम्मानित अदालतको फैसला मा अब अवज्ञा गर्दिनँ, मेरो भनाइ चाहिँ नि त्यो हो क्या।
जिल्ला अदालतले यसअघि गरेको फैसला कार्यान्वयन गर्न मेयर अधिकारी लगायतले अटेर गरेको भन्दै यस्तो आदेश दिएको हो। तर कैदका हकमा प्रतिवादीहरूले अबको 60 दिनभित्र संरचना हटाई निवेदक एवं वादीलाई चलन दिई कब्जा छाडिदिएको प्रतिवेदन पेश गरेमा उक्त कैद असुल गर्न नपर्ने फैसलामा शर्त राखिएको छ। यसअघि विभिन्न समयमा भएको फैसला तथा घटनाक्रम यस्तो छ, यो विवरण हेर्नुहोस्। ग्यालेक्सी खबर .com यस मुद्दालाई विशेष प्राथमिकताका साथ उठान गर्दै आइरहेको थियो। यही क्रममा अदालतको पछिल्लो आदेशपछि हामी पीडितहरू भेट्न पुग्यौँ। आफ्नो जग्गा हडपिएपछि कानुनी लडाइँमा रहेका चन्द्रमान छोरीको घरमा भेटिए। नेपाल प्रहरीका अवकाशप्राप्त थापा उमेरले 60 नाघिसकेका छन्। मृगौला फेल भएका थापालाई भएभरको रोगले च्यापेको र अहिले उनी थलिएका छन्। महिनाकै 1.5 लाखको औषधि खानुपर्ने बाध्यतामा थापा छन्। शारीरिक रूपमा केही कमजोर भए पनि कानुनी लडाइँमा निडर भई उभिँदा न्यायालयले पनि साथ दियो। अदालतले पीडितको पक्षमै फैसला सुनाउँदा र प्रतिवादीले आदेश पालना नगरेपछि पक्राउ आदेश नै जारी गरेपछि न्याय पाउने आश पलाएको थापा दम्पति बताउँछन्।
ढिलै भयो नि त्यो नि, मेरो 52 सालदेखि हो नि त यो त कार्य चलेको त। तर यहाँ सैतान को भयो त भनेपछि बुढा नीलकण्ठ नगरपालिकाको मेयर मिठाराम अधिकारी, वडा नम्बर 10 को वडा अध्यक्ष।
यता बुढा नीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीले भने कुनै पनि हालतमा जग्गा दिन नसक्ने अभिव्यक्ति दिइरहेका छन्। अदालतले पटक पटक फैसला गरिसकेको अवस्थामा तपाईँ किन बाधक भनेर मेयर अधिकारीलाई प्रश्न गर्दा कानुन नै गलत भएको जिकिर गर्दै उनले बकम फुसे तर्क गरिरहेका छन्।
नेपालको कानुन सही छ, स वा ल तर वा पनि किन राखिन्छ भन्नु त?
उनले आफूले जग्गा अर्को ठाउँमा 3 महिनाभित्र त्यति नै जग्गा दिने लगायत विकल्प पीडित थापालाई दिएको, तर थापाले कुनै विकल्प नमानेको भनेर सफेद झुट बोलिरहेका छन्।
विकल्प दिन्छु पनि भनेको छु नि त, अघि भन्नु र तपाईँ भोलिदेखि मेटेरियल्स हाल्नुहोस्, म बसेर घर बनाइदिन्छु, तपाईँलाई यो जग्गा दिन्छु भनेर पनि भनेको छु नि त, मैले भनेको छैन र।
पीडित थापालाई मेयर अधिकारी भन्दा अगाडिका मेयरले पनि यही आश्वासन दिएर 5 वर्ष बिताएका थिए र यिनले पनि पीडितलाई यही आश्वासन दिँदै 1 वर्ष बिताइसकेका छन्। यति बेला मेयर अधिकारी सहितका जनप्रतिनिधि भनिनेहरूले थापाको जग्गा क्वाप्पै खान भगीरथ प्रयत्न गरिरहेका छन्। दर्शकवृन्द, मेयर अधिकारी आफूसहित प्रमुख प्रशासकीय अधिकृत लगायत बोक्दै थापा बसेको घरमा पुगेर त्यो जग्गा आफूहरूलाई बेच्न हार गुहार गरिरहेका छन्। यो भिडियो हेर्नुहोस्।
नजिक नजिकको मान्छे हुँदाखेरि यसलाई चाहिँ नि मैले भने जस्तो हुन्छ, सोध भर्न लिउँ जग्गा अन्तै, यदि भएन भने चलन चल्तीको मूल्यमा हामीलाई दिनुहोस् भन्न खोजेको हो क्या कुरो चाहिँ नि।
मेयर सहितको नियत थापाको आधा जग्गा खाने रहेको पीडितहरूको दाबी छ।
मूल्य दिन्छौँ भन्ने शब्द पनि गरे। गुठी भयो नि हामीले घर बनाएर बस्न पाउँछौँ नि त्यहाँ।
जिल्ला अदालतले जारी गरेको पक्राउको आदेशपछि पीडित थापाको मलिन अनुहार थोरै भए पनि उज्यालिएको छ र न्याय अझै नमरेको भन्दै त्यो आदेश जारी गर्ने श्रीमानलाई सलाम गरेका छन्।